भेटेर बधाई तथा शुभकामना दिन आइपुग्नु भएको छ, के सुझाव छ उहाँलाई तपाईँको?
होइन, मलाई काठमाडौँदेखि नै किन हो नि तिलक राईको कुरा उठाइदिनु पर्यो डाक्टर साहब भन्थे, किन हो थाहा छैन मलाई। अनि चाख लागेर उहाँलाई एकचोटि भेटौँ, विगतका गल्तीहरू नदोहोऱ्याउनु होला, स्थानीय निकायलाई राजनीतिकरण नगर्नु होला, जनताले दुःख पाए भन्ने सुन्यो भने हामी छोड्दैनौँ, त्यो अनुसार काम गर्नु होला। यति भन्ने मैले पनि मौका पाएँ। काठमाडौँको तर्फबाट प्रसन्नता भएको छ। गल्ती कमजोरी दोहोरियो भने त्यो जनताका लागि निराशाको कुरा हुन्छ। हामी पूर्ण विश्वस्त र आशा के गर्छौँ भने तपाईँबाट गल्तीको पुनरावृत्ति हुँदैन। युवा पनि देखिनुहुन्छ, युवाबाट धेरै आश गरेको छ मान्छेहरूले, त्यो अनुसार काम गर्नुहोला। मैले तपाईँलाई दिने शुभकामनाको विषय चाहिँ यो नै हो।
तिलकजी, बधाई छ, शुभकामना छ तपाईँलाई। के भन्न चाहनुहुन्छ डाक्टर साहब?
जनताको अपेक्षा धेरै ठुलो छ र जनताले पनि अपेक्षा गर्नुभएको छ। त्यसलाई सुरुवात गर्ने अठोट हो मेरो। र मैले भनेको छु, नराम्रो काम म एक्लैले रोक्छु, मैले रोक्ने पनि हो, त्यो प्रतिबद्धता व्यक्त गरेको छु। राम्रो काम यहाँको नगरवासीहरू, डाक्टर साहबहरू हुनुहुन्छ, विज्ञहरू, उहाँहरूको सहयोग र सुझाव र उहाँहरूले चाहिँ मलाई किसिमको चाहिँ गाइड गर्नुहुन्छ, त्यो अनुसार मैले गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। यो सुरुवात सबभन्दा पहिला त धरान नगरवासीहरूको मनोविज्ञानमा अब काम सुरु हुन्छ भन्ने सकारात्मक चाहिँ कुरा चाहिँ ल्याउनु जरुरी छ। त्यो पहिलो चरणमा त्यो गर्नेछु मैले। त्यसपछि यहाँका चाहिँ पारदर्शिताको कुरा, यहाँका चाहिँ भौतिक पूर्वाधारको कुराहरू त वर्षौँ लाग्छ, तर सामाजिक मनोविज्ञानलाई उकास्नु जरुरी छ। त्यो उकास्ने काममा सबैको सहयोगको अपेक्षा गरेको छु। वास्तवमा यो धन्यवाद र्याली पनि त्यसैको रूपमा, यो विजय र्याली भन्दा पनि धन्यवाद ज्ञापन गर्ने र सुझाव सङ्कलन गर्ने रूपमा मैले लिएको छु। म आशा छ डाक्टर साहब काठमाडौँबाट आएर मलाई हौसला प्रदान गर्नुभयो, मेरो जिम्मेवारी र कर्तव्य बुझाउनु भएको छ। म त्यसको लागि डाक्टर साहब लगायत सम्पूर्ण नगरवासी देशवासीहरूलाई आभार प्रकट गर्न चाहन्छु।